सर, अनि क्वेसनमा नर्मल क्यापासिटी नै दिएको छैन भने?
तोरो क्लास छोड्छौ कि नोट पढ्दैनौ कि के गर्छौ?
प्रोडक्सन युनिटले।
नर्मल क्यापासिटी दिएको छैन भने प्रोडक्सन।
प्रोडक्सन युनिटलाई नै।
दुइटै सेम हुन्छ।
सेम हुन्छ। अनि तर यसमा पनि नो ओभर नो अन्डर हुन्छ।
बराबर हो नि त दुइटै। यसमा चाहिँ लो के अरे अन्डर हुने भयो होइन? अनि अब तिमीहरूको प्रोडक्सन युनिट दिएको छैन भने चाहिँ दुइटै सेम हुन्छ। यही त हो।
सर। अनि यो हामीले एब्जर्प्सनबाट गर्दाखेरि फिक्स र भेराइबल दुवै राख्नु पर्यो होइन? अनि फिक्स कस्ट चाहिँ अमाउन्टमा दिएको छ, अमाउन्टमा मात्र दिएको छ, त्यसको रेट छैन भने?
रेट निकाल्ने।
रेट प्रडक्सन युनिटले डिभाइड गर्ने हो सर त्यो फिक्स कस्टलाई?
Normal capacity.
Normal क्यापासिटीले।
Normal capacity.
कस्टको जति अमाउन्ट हुन्छ नि।
क्यापेसिटी छैन भने चाहिँ प्रोडक्सन युनिटले।
जति अमाउन्ट हुन्छ फिक्स्ड कस्टको, त्यसलाई केले डिभाइड गरिदिने?
Normal capacity.
Normal क्यापासिटीले। अनि त्यो नर्मल क्यापासिटी नदिएको बेला चाहिँ बल्ल प्रोडक्सन।
सर, अनि यो रेट नराखिकन सिधै अमाउन्ट राख्यो भने चाहिँ तल त्यो ओपनिङ स्टक र क्लोजिङ स्टकलाई मल्टिप्लाई गर्नको लागि रेट
त्यो हो, त्यो रेट चाहियो के, किनकि सिओजिएसको रेट भएन भने ओपनिङ क्लोजिङको मल्टिप्लाई गर्न पाइँदैन, त्यसले गर्दा रेट चाहियो। के छ अरू एक गर्नुपर्छ कि एबिसी थाल्दा हुन्छ भन्नुहोस्? गर्नुपर्छ कुनै भने म गरिदिन्छु। अझै
लिफो फिफोवाला जस्तै नै गरौँ न अलि। मेरो चाहिँ हिजो सर त्यो नेटको प्रब्लमले गर्दा उसले भन अनि लाइट पनि गयो अनि अरू केही गर्नु पर्दैन सर, पुरै मलाई त्यो लिफो फिफोमा के के गर्ने मात्र अलिकति भनिदिनु नि सर, सर्टकटमा समरी।
अब हिजोको भिडियो हेर्नु भएन?
सर हालिदिनु भएको छ एक ग्रुपमा?
हालिसकेँ।
ए हस् सर, त्यसो भए पर्दैन त्यहाँ।
सर अर्कोमा जाऊँ न, अब टाइम हुने आएन त्यही हेरेर।
हिजोको भिडियो हालेको छु, त्यो एकचोटि त्यो भिडियो हेर्नु कि त्यहाँ लेखी पनि दिएको छु अनि भनेको छु, त्यो भिडियोले कभर गर भने गरिहालो, गर्न भने दिउँसोतिर एकचोटि कल गरेर सोध्नु है, म भनिदिइहाल्छु।
हस् सर।
सर बरु एउटा एब्जर्प्सन कस्टिङको एउटा मात्रै गरौँ न, 2016को त्यो अगस्त सेप्टेम्बरवाला, त्यो प्रोडक्सन जेरोवाला।
सर वाट्सएप ग्रुपमा त हिजोको भिडियो नै आएको छैन त।
हिजोको भिडियो राखिदिनु भएको छैन सरले। त्यो छैन सर भिडियो।
हिजो साँझ आयो त।
बेलुका राखिदिएको छु जस्तो लाग्छ।
छैन छैन सर वाट्सएपमा।
आइसक्यो सर त्यो
मेरोमा
भाइबर ग्रुपमा होला सर, हाम्रोमा छैन।
वाट्सएपमा छैन।
भाइबरमा छ।
हिजो बेलुकाको? ए हिजो बिहानको होइन?
अनि भाइबरबाट तानेर राखिदिनु न त तपाईँहरूले।
त्यति गरौँ न साथीहरू। साथीहरू त्यति नगर्ने।
सरले नै भन्नुपर्छ त्यति पनि।
हो तिन यसो छ क्या, फेरि 5 4 ठाउँमा राख्नुपर्छ, कता कता के के हुन्छ हुन्छ त्यो एउटा फेरि ग्रुपै ग्रुप, त्यो भाइहरूको पनि 3टा कि 4टा ग्रुप छ। यसो गर्नु त त्यो
भाइबरबाट तानेर वाट्सएपमा हाल्नु भइहाल्यो।
भाइबरबाट तानेर हाल्न मिल्छ?
कहाँबाट भाइबर पुग्यो फेरि?
भाइबर हामी
वाट्सएप मात्र
ए कोही छ भने भाइबरमा र वाट्सएपमा हुने कोही छ भने हालिदेऊ न, म अहिले हालौँ है।
अहिले भर्खरै कसले भाइबरमा भन्नु, वाट्सएपमा भाइबरमा छ भन्नुभयो भने उहाँले हालिदिनु न त, कपी गर्ने त हो नि के छ।
अनि उहाँ वाट्सएपको ग्रुपमा हुनुहुन्न होला नि त उहाँ।
त्यो के छ कसो छ यसो गर न, अहिले म अहिले यो सकेर यो दुइटै सँगै हालिदिइहाल्छु वाट्सएपमै।
मेरो त
ल है, ल 2000 कति गरिदिनु अरे 16 को?
हजुर सर, त्यो प्रोडक्सन जेरोवाला एब्जर्प्सन कस्टिङ मात्रै गर्दै हुन्छ सर।
अगस्त सेप्टेम्बर भन्नुभयो होइन?
हजुर।
इजीवाला?
हजुर सर।
2016 को अगस्त सेप्टेम्बर, त्यो साथीहरूलाई पेज नम्बर भनिदिनुहोस्, त्यो ओल्ड is gold कतिमा छ त्यो?
54 page number.
54 page number.
केबाट अरे?
Absorption cost.
नामहरू के के छ?
March, April.
Conventional, volume based, traditional, विभिन्न नाम छ है यसको, त्यो नामहरू पनि याद गर्नु पर्यो। रिक्वायर्डमा पढ्नु। रिक्वायर्ड नम्बर 1 ले भन्छ absorption costing income statement for CG Motors in मार्चको पनि बनाउनु पर्यो, कहिलेको पनि?
अप्रिलको पनि।
अप्रिलको पनि। मार्च, अप्रिल। ल फर्स्टमा कुन स्टक?
Opening stock.
क्वेसनमा गएर खोज्नुहोस् त के के छ दिएको।
500।
त्यो बक्सभित्र जानु है, युनिट डेटा भनेर बिगिनिङ इन्भेन्ट्री भनेर मार्चमा कति दिएछ? 500। अप्रिलमा 150।
50। Production unit.
Production unit भनेर यहाँनिर मार्चमा छैन।
छैन।
छ 400।
अप्रिलमा 400।
सेल्स।
350।
सेल्स भनेर यहाँ दियो 350,
500।
यहाँ दियो 520। अब क्लोजिङ स्टक।
150।
ल भन्नु, यो माथिको दुईवटा र तलको दुईटा बराबर हुनु पर्यो। माथिको दुईटा 500 भयो, तल 350 भने कति चाहियो यहाँ?
150।
50 चाहियो। अब यतापट्टि जानु, माथिको दुईटा जोड्दाखेरि 550 भयो। 550 माइनस 520 कति चाहियो यहाँ?
30।
30। ल बुझ्ने को को नबुझ्ने को को?
सर त्यो अप्रिलमा जस्तै ओपनिङ स्टक त्यहाँ 150 थियो नि सर। अनि यतापट्टि मार्चमा जस्तै 150 ट्याक्कै नआएको भए कि यताको पनि जोड्नु पर्थ्यो, यताको पनि लगेर राख्नु पर्थ्यो त्यहाँ।
कहिल्यै हुँदैन नि त्यो त हुँदै हुँदैन नि। यता जति क्लोजिङ भयो, यहाँ जति क्लोजिङ भयो त्यहाँ त्यति नै ओपनिङ त हुनै पर्छ। त्यस्तो हुँदैन, त्यो क्वेसनले बराबर दिएको हुन्छ।
एउटा हामीले निकाल्नु पर्नेमा त्यस्तै थियो कि सर एउटा क्वेसन, त्यही भएर।
पर्ने
मिल्न त मिलिसक्यो सर त्यो, तर ट्याक्कै त्यस्तोवाला थियो एउटा, यताको पनि जोडेपछि हुनेवाला।
यो इक्वलै आउनु पर्ने हो। हो त्यस्तो मानव भइदियो ल ओके। ल कहिलेकाहीँ त्यस्तो चाहिँ नि उतापट्टि चाहिँ र यहाँको मिलेन भनेदेखि चाहिँ कम भयो भने थप दिनु पर्यो।
हजुर सर।
ल सेल्सको रुपिस कसरी आउँछ?
Sales unit into selling price per unit.
Sales unit into
Selling price कति छ खोज्नु?
3 240।
कहाँ छ? यो तल दिएको छ, त्यो बक्स भन्दा तल, रिक्वायर्ड भन्दा एक लाइन माथि। 240 per unit. ल मल्टिप्लाई गरौँ।
84,000.
यहाँ हेर्नुहोस् है, सेल्स छ 200, 300, 350 इन्टु 240 कति हुन्छ?
84,000.
84.
यहाँको 520 इन्टु 240।
84,000. 1,24,800.
800.
अनि के को आयो अब?
Cost of goods sold.
Cost of goods sold.
केबाट बनाएको इन्कम स्टेटमेन्ट माथि पढ्नु।
Variable manufacturing cost plus factory
के गर्नुपर्छ अब यसमा?
Fixed overhead cost.
भेरिएबलको म्यानुफ्याक्चरिङ कस्ट र के पनि राख्नु पर्यो?
राख्नुपर्छ।
Fixed manufacturing cost.
फ्याक्ट्रीको Cost.
दुवै राख्नुपर्छ। ल, भेरिएबलको म्यानुफ्याक्चरिङ कस्टमा पर्ने आइटमहरू खोज्नुहोस्। डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर के के दिएको छ हेरौँ।
भेरिएबल manufacturing कस्टमा
Variable cost
भेरिएबलको
म्यानुफ्याक्चरिङ कस्ट
हेर्नु है, भेरिएबल कस्ट डेटा भनेर दिएको छ। भेरिएबलको म्यानुफ्याक्चरिङ कस्ट भनेको रहेछ। यसको रेट हेर्नुहोस् कति छ।
100।
100.
त्यस पछाडि
100.
Fix म्यानुफ्याक्चरिङ
distribution भनेको त के को हुन्छ? डिस्ट्रिब्युसन भनेको त सेलिङ एन्ड डिस्ट्रिब्युसन, त्यो अहिले तल।
Selling and distribution हुन्छ।
तल।
त्यस पछाडि फिक्स्डको पनि यहीँ ल्याउनु पर्यो।
Fixed manufacturing cost.
Manufacturing cost.
पनि ऊ त्यस्तै रेट चाहिन्छ त्यो भेरिएबल कस्टको 100 रुपियाँ जस्तै, तर यसको चाहिँ फिक्स म्यानुफ्याक्चरिङ कस्टको चाहिँ यहाँ अमाउन्ट दिएको छ 20,000।
40.
त यसको रेट निकाल्न यसो गर्ने, यहाँ जति अमाउन्ट दिएको छ त्यसलाई नर्मल क्यापासिटीले भाग गरिदिने। नर्मल क्यापासिटी भनेको तल दिएको छ रिक्वायर्डको ठ्याक्कै माथि।
500। 500 unit.
20,000 divide by 500.
40.
कति आउँछ रेट?
40.
40 sir.
अब यो दुइटैलाई केले मल्टिप्लाई गर्ने?
Production unit.
Production युनिटले।
मार्चको प्रोडक्सन कति छ यहाँ हेर्नु है।
Production Zero छ सर।
Production zero.
जेरो। त यहाँ मार्चको प्रोडक्सन जिरो भएकोले यो पनि जिरो, यो पनि के भयो?
जेरो नै हुन्छ।
जेरो नै हुन्छ।
ए यहाँ जाउँ,
सर, होइन, यसमा चाहिँ नर्मल क्यापासिटी नदिएको भए चाहिँ प्रडक्सन क्यापासिटीले नै डिभाइड गर्ने।
प्रोडक्सन नै डिभाइड गरिदिने।
हस्।
अब त्यसपछि यहाँ अप्रिलमा आउनु, अप्रिलको प्रोडक्सन छ 400, ल 400 इन्टु 100,
400। 40,000।
40,000।
400 इन्टु 40
100, 1,600।
16,000।
र हजार होला।
16,000 हो सर।
तपाईँले अघि आफै बुझिसक्नुहुन्छ कि कुनमा अन्डर भयो कुनमा ओभर भयो। यहाँ हेर्नु, क्वेसनमा तपाईँको फिक्स म्यानुफ्याक्चरिङ कति छ?
20,000 छ।
20,000।
यहाँ फिक्स म्यानुफ्याक्चरिङ के भयो?
अन्डर भयो,
कम भयो।
पुरै 20,000 कम भएन यहाँ?
कम भयो, अन्डर।
भयो।
हजुर सर, 20,000।
अनि यहाँ चाहिँ कति हजार भयो?
4,000।
4,000।
जे भन्छु त्यो भन्नु न, यहाँ कति हजार छ?
16,000।
यहाँ चाहिँ कतिले कम हुन्छ अब?
16,000 छ।
4,000ले।
4,000।
त्यही त, त्यति नै कुरा बुझ्नुपर्ने।
भइसक्यो।
सर, यो फिक्स म्यानुफ्याक्चरिङ कस्टमा त्यहाँ प्रडक्सन के भएर त्यो 500ले डिभाइड गरेको सर?
फिक्स म्यानुफ्याक्चरिङ कस्टको पनि यस्तै तपाईँलाई पर युनिट चाहिन्छ हो।
भएर।
पर निकाल्नु पर्छ।
अनि यसको पर युनिट निकाल्नको लागि चाहिँ त्यो फिक्स म्यानुफ्याक्चरिङको अमाउन्टलाई नर्मल क्यापासिटीले भाग गरेको।
ए सर, नर्मल क्यापासिटीकोले गर्ने हो कि प्रडक्सन युनिटले गर्ने? म कन्फ्युज भएको नि।
नर्मल छ भने नर्मल, नर्मल छैन भने प्रोडक्सन युनिटले।
डिभाइड गर्दाखेरि जहिले पनि नर्मल क्यापासिटीले, जहिले पनि नर्मल क्यापासिटीले, नर्मल क्यापासिटी दिएको छैन भने मात्र बल्ल प्रोडक्सनले है।
हस् सर, हस्।
ओके, अब त्यसपछि कस्ट अफ गुड्स म्यानुफ्याक्चर्ड भनेर माथिको रेट, त्यो एकचोटि त्यो पुरानो फर्मेटहरू र अनि त्यो एकचोटि त्यो जेपिटी नोट्सहरू पनि सर एकचोटि हेरिदिनु न मिलाएर। ल त त्यसको रेट कति हुन्छ जोडौँ।
140 per unit.
यो भेराबलको 100 रुपियाँ र फिक्सको 40 गर्दाखेरि 140 आयो। यतापट्टिको अमाउन्ट पनि जोडा, यहाँ हुन्छ जिरो, दुइटै जिरो छ नि त। यहाँ कति हुन्छ 40 प्लस 16ले
हजुर सर। 56।
56,000.
56,000.
56,000। अब यसको तल के जोड्ने के घटाउने त मैले भन्न पर्दैन होला।
Add opening stock less closing stock.
Add opening stock.
Opening stock, ल आऊ पहिलो सुरुको ओपनिङ स्टक, यहाँ माथि हेर कति छ ओपनिङ स्टक,
500.
500 इन्टु 140।
70,000.
70,000.
अर्कोपट्टि जाउँ, कति छ ओपनिङ स्टक माथि तिरले देखाएको हेर,
150.
150 into 1.
150 into त्यही 140,
21,000.
21,000.
लेस कुन stock?
Closing stock.
Closing stock.
Closing stock यहाँ मार्चमा कति छ यहाँ हेर।
150।
150।
इन्टु त्यही 140।
21,000।
यहाँ क्लोजिङ कति छ है?
4200।
40 into
30 into त्यही 140।
40।
4200।
यो घटाउने भएकोले केमा राखिदिए हुन्छ?
माइनसमा।
माइनसमा।
पाएकोलाई भन्छ cost of
Goods sold before adjustment.
Goods sold Before adjustment.
70बाट 21 घटाउ।
9,000.
49,000.
Thousand.
पन्नमा 21 जोड, 4200 घटाउ।
72,800.
800.
अब एडजस्टमेन्ट भनेको काहीँ ओभर छ, काहीँ अन्डर छ, त्यसलाई मिलाएर जोड्नु घटाउनु पर्यो। अब पहिला सुरु चाहिँ अमाउन्टबाटै चेक गर्न पनि मिल्छ। जस्तो अमाउन्टबाट चेक गर्नु मिल्छ भनेको मतलब फिक्स म्यानुफ्याक्चरिङ क्वेसनमा कति छ?
20,000.
20,000.
जब कि यहाँ तिम्रो सोल्युसनमा चाहिँ कति छ फिक्स म्यानुफ्याक्चरिङ यहाँ पहिलो अगाडिको मार्चमा?
जिरो।
जेरो।
अनि पुरै के भयो?
20,000 नै एड गर्नु।
अन्डर भयो, अनि अन्डरलाई जोड्नु पर्यो। कति नै अन्डर भयो र यहाँ?
4,000.
20,000।
20,000 अन्डर भयो। अनि यहाँ चाहिँ कतिले अन्डर भयो भन्दा क्वेसनमा 20,000 छ, क्वेसनको अमाउन्ट र यहाँको अमाउन्ट कम्पेयर गर्ने। यहाँ कति हजार छ?
16,000।
यहाँ कतिले अन्डर भयो?
4,000।
4,000।
4,000।
यति कुरा है। यसलाई तिमीहरूले अल्टरनेटिभली यसरी पनि गर्न मिल्छ।
सर।
भनौँ भनौँ।
प्रोडक्सन जेरो भएर यो के अरे?
हो, म त्यही देखाउँदैछु, त्यही देखाउँदैछु। ल, म पहिला कसो कुरा गरौँ?
मार्चको।
ल, मार्चको प्रोडक्सन, पियु भनेको प्रोडक्सन युनिट कति छ?
जेरो।
जिरो छ सर।
नर्मल क्यापासिटी कति छ?
500।
अब प्रोडक्सन कम भयो भने अन्डर हुन्छ, प्रोडक्सन बढी भयो भने ओभर हुन्छ। त प्रोडक्सन युनिट कतिले अन्डर छ?
500 युनिट कम छ।
हो, त्यो अन्डर भएको जति युनिट छ, त्यो अन्डर भएको युनिटलाई चाहिँ फिक्सको रेटले मल्टिप्लाई गर्नुपर्छ के। 500 इन्टु फिक्सको रेट कति निकालेको छ माथि हामीले?
40 सर।
40।
पुरै 20,000 के भइदियो त्यहाँ?
अन्डर भइदियो।
एकचोटि मार्चको प्रोडक्सन के छ?
जिरो।
नर्मल क्यापेसिटी कति छ?
5।
प्रोडक्सन पुरै कतिले नै अन्डर भयो?
500।
जतिले अन्डर ओभर भएको हुन्छ, त्यसलाई कसको रेटले रे?
फिक्स।
Fix rate.
अब कुरा गरौँ कहिलेको?
अप्रिल।
अप्रिलको।
अप्रिलको प्रोडक्सन युनिट कति छ?
400।
400.
अप्रिलको नर्मल क्यापासिटी कति छ?
500।
नर्मल त सबैको एउटै हुन्छ, सेम। त प्रोडक्सन युनिट कतिले अन्डर भयो?
100।
100ले।
अनि त्यसलाई कुन रेटले मल्टिप्लाई गर्ने अरे?
फिक्स 40ले।
4,000।
4,000।
तिमीले क्वेसनमा भएको अमाउन्टसँग ट्याली गरे पनि हुन्छ, प्रोडक्सन र नर्मलको ओभर अन्डर कम्पेयर गरेर गर्दा पनि हुन्छ। ल, अब यो जोडेपछि बल्ल अब आएकोलाई भन्छ। अघि सेल्सलाई ए लेखेको छ भने यो बी भयो। ल भन्न, 49मा 20,000 जोडे कति हुन्छ?
69।
69,000.
यो चाहिँ?
76,800.
आएकोलाई के भन्ने?
Gross profit margin.
Profit.
Margin हो र?
ग्रोस प्रफिट मात्र।
ग्रस प्रफिट मात्र।
ए भनेको के हो, बी भनेको के हो?
ए भनेको सेल्स, बी भनेको कस्ट।
भनेको सिओजिएस।
र त्यसो सेल्स यहाँ आएर 84,000बाट 69,000 घटाउ।
10,000.
15,000 sir.
1,24,800बाट 76,800 घटाउ।
48,000.
48,000.
यहाँबाट अब के कस्ट घट्छ?
Less non manufacturing cost.
Less non manufacturing cost.
Non manufacturing cost भनेको कुन कस्ट हो?
Variable distribution cost छ दिएको एउटा fix selling.
Variable plus fix. Selling and distribution.
भेराबलको selling र डिस्ट्रिब्युसन एक्सपेन्सेस कति छ? यसको रेट दिएको हुन्छ पर युनिटमा।
30 per unit.
दुइटैमा 30 हो।
हजुर सर।
यसलाई केले मल्टिप्लाई गरिन्छ?
Sales युनिटले।
selling सेल्स युनिटले।
अच्छा, सेल्स युनिट माथि गएर हेर, मार्चको सेल्स युनिट कति?
350।
मार्चको सेल्स युनिट 350 रहेछ। 350 इन्टु 30 कति रे?
500।
10,000।
10,500।
आउनुपर्ने कुरो हो माइनस 10,500। अनि मार्चको अप्रिलको 520 इन्टु 30।
15,600। 15,600।
15,600।
अब फिक्सको पनि होला सेलिङ र डिस्ट्रिब्युसन।
हजुर।
Selling cost, Selling and distribution 6,000, 6,000।
selling. हजुर।
कति 6,000 हो?
हजुर सर।
फिक्स भनेपछि दुवैपट्टि के नै हुन्छ?
माइनस।
इक्वल हुन्छ बराबर।
इक्वल।
आइगयो तै मैले गर्दाखेरि लास्ट इजी लाग्छ होला होइन?
1,500।
1,500 माइनसमा।
1500, 26,400।
26,400।
माइनसमा।
माइनसमा आयो।
हजुर।
सर, त्यो माथि डिस्ट्रिब्युसन छ नि एउटा, त्यो खै भयो?
यही त हो नि।
कस्ट हो त्यो, कस्ट।
सेलिङ र डिस्ट्रिब्युसन भनेको एउटै हेडिङ हो नि त, सेलिङ एन्ड डिस्ट्रिब्युसन।
म्यानुफ्याक्चरिङ कस्ट एउटै हो।
हजुर हजुर सर, भयो सर। अनि एउटा कुरा सोध्छु, त्यो छ नि हाम्रो भेराएबल कस्टिङबाट गर्दा चाहिँ यो माथिको फिक्स म्यानुफ्याक्चरिङ कस्ट तल राख्दाखेरि चाहिँ त्यतिखेर चाहिँ रेट मात्रै दिएछ भने त्यसलाई एनसीले मल्टिप्लाई गर्ने है?
हो हो, कति राम्रो। त्यतिखेर चाहिँ यदि भेराबल कस्टको रेट मात्रै दिएको छ, अमाउन्ट दिएको छैन भने चाहिँ नर्मल क्यापेसिटीले गुणा गरेर राख्ने, नर्मल क्यापेसिटी नभएको बेला मात्रै प्रोडक्सनले गुणा गरेर राख्ने।
ए हजुर, हुन्छ सर। हस्, नर्मल क्यापेसिटी दिएन भने तल भए पनि हाम्रो प्रोडक्सन युनिटले नै मल्टिप्लाई गर्नु पर्यो।
हो हो हो।
हस् सर।
यो 1500 चाहिँ माइनसमा आएको हो।
हो सर।
हजुर सर।
यो
26,400, 26,000।
26,400।
26,400 प्लसमा प्रफिट।
सर, हजुरले गर्नुभएको अल्टरनेटिभलीको पनि देखाइदिनुहोस् न। सर, यो 20,000 र 4,000लाई केसँग कम्पेयर गरेको र यो ओभर र अन्डर भन्ने थाहा पाएको सर यसमा चाहिँ?
अघि निकालेको 16,000 फिक्स म्यानुफ्याक्चरिङ कस्ट।
क्वेसनमा भएको फिक्स म्यानुफ्याक्चरिङ कस्ट र क्वेसनमा भएको फिक्स म्यानुफ्याक्चरिङ कस्ट र तपाईँको यो सोलुसन जुन कस्ट अफ गुड्समा भएको फिक्स म्यानुफ्याक्चरिङ कस्ट हेरेर क्वेसनमा गएर हेर्नुहोस् एकचोटि। क्वेसनमा फिक्स म्यानुफ्याक्चरिङ कस्ट कति छ?
हल्का माथि गर्नु त सर।
20,000.
हेर्नु हेर्नु है, क्वेसनमा फिक्स म्यानुफ्याक्चरिङ कस्ट कति छ?
सर, एउटैमा आउने बनाइदिनु
20,000.
अघि सोध्ने साथी बोल्दै हुन्छ कि छैन?
छ सर, बोलिरहेको।
क्वेसनमा फिक्स म्यानुफ्याक्चरिङ कस्ट 20,000 छ, जबकि तपाईँले गरेको सोलुसनमा यहाँ चाहिँ फिक्स म्यानुफ्याक्चरिङ कस्ट के भइदियो प्रोडक्सन नभएकोले?
Zero.
Zero.
अनि जिरो भएपछि त पुरै 20,000 नै के भयो?
20,000 नै कम भयो, अन्डर भयो।
अन्डर कम भयो।
कम भयो नि त। तपाईँको सोलुसनमा कम छ भने कम भएको भन्ने हुन्छ, तपाईँको यो सोलुसन फर्मेटभित्र बढी छ भने ओभर भएको हुन्छ है।
ओभर, अन्डर भयो, एड ओभर भयो।
अब यहाँ चाहिँ पुरै, यहाँ चाहिँ जिरो मात्रै भएकोले गर्दाखेरि पुरै 20,000 अन्डर भयो फिक्सको। अब
सर, यो त माथिको त मैले बुझेको सर, तलको त्यो अल्टरनेटिभली चाहिँ त्यो केमा कम्पेयर गरेको भनेर सोधेको।
अल्टरनेटिभली केसँग कम्पेयर गरेको यहाँ आफै हेर्नु न। अनि यो प्रोडक्सन युनिट र केसँग?
नर्मल।
Normal capacity.
अनि मार्चको प्रोडक्सन युनिट कति छ?
मार्चको
प्रोडक्सन युनिट 0।
हेर्नु त माथि त्यो तपाईँले गरेको सोल्युसनको माथि हेरे पनि हुन्छ। ओपनिङ कति छ, प्रोडक्सन कति छ, सेल्स कति छ, सबै त्यहीँ छ।
0 सर।
0 छ। नर्मल क्यापासिटी कति छ तल दिएको थियो नि त अघि हामीले रेट निकाल्दा भाग गर्दाखेरि हेरेको।
500।
देख्नुभयो 500 नर्मल क्यापासिटी?
देखेको सर।
र प्रोडक्सन कतिले नै कम भयो? कम अन्डर भनेको कम है। प्रोडक्सन कतिले कम भयो?
500ले नै।
त 500ले नै कम भयो। त्यो कम भएको 500लाई चाहिँ हामीले फिक्सको रेटले मल्टिप्लाई गर्नु पर्यो। किन फिक्सको रेटले मल्टिप्लाई गर्ने भन्दा हामीले ओभर र अन्डर हेरेको जहिले पनि फिक्सको मात्रै हो। त्यसैले ओभर अन्डर हेरेको फिक्सको भएकोले गर्दाखेरि यहाँ फिक्सकै रेटले मल्टिप्लाई गरेको 40।
भेराइबलमा चाहिँ सिओजिएस होइन सर?
ठिक छ।
हजुर सर।
यो 40 कहाँबाट आएको थियो मलाई? हजुर भन्नु।
भेराइबलको चाहिँ सिओजिएस हेर्नु पर्यो होइन?
भेराबलको त ओभर अन्डर हेर्नै पर्दैन नि। भेराबलमा त यहाँ तिम्रो किन ओभर अन्डर हेर्नु पर्दैन भन्दाखेरि भेराबलमा यहाँ त के राख्नै पाइँदैन,
फिक्स राख्न पाउँदैन।
यहाँ फिक्स राख्नै पाइँदैन। यहाँ भेराबलको म्यानुफ्याक्चरिङ मात्रै 100 मात्रै हुन्छ।
अनि सर तल के त्यो के भन्छ फिक्स कस्ट घटाउँदाखेरि त फेरि दिएको उसमा क्वेसनमा दिएको र हामीले क्यालकुलेट गरेको त फेरि अर्कै अर्कै हुन्छ, त्यतिखेर फेरि के गर्ने सर?
जति क्वेसनमा दिएको छ त्यही घटाउनु त हो नि भेराबल कस्टिङबाट त। क्वेसनमा जति दिएको छ त्यही घटाउनु पर्यो। कति दिएको छ क्वेसनमा आज?
20,000।
हो त हामीले के गर्नु पर्यो, मार्चबाट र अप्रिलबाट दुइटैबाट भरे भेराबल कस्टिङमा चाहिँ 20 20 नै
घटाउनु पर्छ,
घटाउनु पर्यो।
नर्मल क्यापेसिटी दिएन भने अन्डर ओभर नै हुँदैन नि होइन सर? यसरी बुझ्यो
हुँदैन। अघि त्यही लेखेको त नि माथि, नर्मल क्यापासिटी नै दिएन भने त प्रोडक्सन र नर्मल दुइटै के हुन्छ?
इक्वल भइजान्छ,
एउटै सेम हुन्छ। अनि दुइटै सेम भएको बेलामा ओभर पनि हुँदैन, अन्डर पनि हुँदैन। त जस्तो फर इक्जाम्पल अब यहाँ तपाईँले नर्मल क्यापासिटी नै दिएको थिएन भनेदेखि नर्मल क्यापासिटी नभएको भए यो नर्मल पनि कति नै हुन्थ्यो?
जेरो नै।
अनि त्यसो जिरै जिरै त अनि न ओभर भयो न अन्डर भयो।
त्यहाँ आउँदै आउँदैन।
लिफो फिफोमा चाहिँ
आउँदै आउँदैन। ओभर अन्डर लिफो फिफो त फेरि यो ओभर अन्डरसँग मतलब हुँदैन नि त्यसको। लिफो फिफो भनेको त ओपनिङ स्टक र क्लोजिङ स्टकलाई मात्रै हो।
हस्।
त्यसको चाहिँ त्यो हिजोले गराएको एउटा भिडियो छ बिहानको क्लासको, त्यो वाट्सएपमा चाहिँ आएको छैन अरे, त्यो त्यहाँ म हालिदिन्छु। भाइबरमा त मैले हालेको छु जस्तो भन्ने कुरा आइसक्यो।
सर त्यो लिफो फिफोको हिजोको हालिदिनु ल आज।
अहिले भर्खर क्लास सकेर हालिदिइहाल्छु नि, त्यसमा समस्या भएन। यो र त्यो सँगै राखिदिउँला।
ए हुन्छ सर।
सर वर्किङ अलिक कम्प्लिट देखाइदिनु भयो सर।
ल अरू केही छ भन, समस्या छ भने म भेराबल पनि गरिदिइहाल्छु, भन भन भन।
सर यो
सर रिकन्सिलिएसन एकचोटि गरिदिनु न सर, भेरिएबल र कुनै एउटा।
रिकन्सिलिएसन बरु एकचोटि देखाइदिनु हुन्छ सर, अस्तिको मैले पाइनँ।
पेज नम्बर 52 को क्वेसन नम्बर 2 एकैछिन हेर्नुहोस् न सर, एन्सर चाहिँ मिलिसक्यो, अलिकति क्वेसन मात्र छ थोरै। पेज नम्बर 52 को फर्स्टको क्वेसन छ, 2020 March December makeup question number 4।
त्यो मलाई क्वेसन तपाईँले पठाइदिनुपर्छ भाइहरू, मसँग क्वेसनै छैन त्यो।
कति 2018 को हो?
2020 को अरे।
म त्यसो भए यतिकै सोध्छु सर। सर यो बजेटेड प्रडक्सन भनेको छ नि सर, बजेटेड प्रडक्सन भनेको नर्मल क्यापासिटी हो सर?
नर्मल क्यापासिटी हो।
म्यानुफ्याक्चरिङ फिक्स
त्यहाँ कसरी कसरी दिएको छ त? अनि अर्को पनि प्रोडक्सन छ कि छैन?
छ सर, यस्तो छ सर, म क्वेसन पढ्छु है। Budgeted fix overhead was 2,10,000 and budgeted production was 30,000 telescopes. The year's actual production was 30,000 unit.
Normal त्यो अघिको त्यो त्यसो त्यो एक्चुअल प्रोडक्सन पनि दिएको छ भने त्यो अघिको बजेटेड प्रोडक्सन चाहिँ नर्मल हो।
Normal production sir.
हो हो
सर। अनि यो फर्स्टको छ नि, यो बजेटेड फिक्स ओभरहेड भनेर 2,10,000 दिएको छ। अनि यो
त्यो फिक्स म्यानुफ्याक्चरिङ भयो त्यो चाहिँ।
म्यानुफ्याक्चरिङ हस् सर, यति मात्रै हो
सर।
भनौँ।
सो त्यो रिकन्सिलिएसन एकचोटि त्यो दुईटा दियो भने त गर्न आयो, त्यो एउटा मात्रबाट गर्न चाहिँ अलिकति
एउटाबाट आएन। ल, यही क्वेसन गरिदिन्छु नि त ल।
हजुर।
ल, एउटाबाट मात्रै भनेपछि यहाँ हेर त, यहाँ कसको मात्रै हामीसँग इन्कम र लस छ?
ए हुन्छ।
एब्जर्प्सन कस्टिङको मात्र।
एब्जर्प्सनको भनेपछि अब हामीले कसको निकाल्नु पर्यो?
भेरिएबलको।
यहाँ हेर, एउटा मात्रै भएको बेलामा यसरी गर्ने। किन मैले अन्डर भेराबल कस्टिङ लेखेको? Reconciliation statement under variable costing किन लेखेको? भन।
एबिसीबाट, एबिसी एब्जर्प्सन कस्टिङबाट भयो भने चाहिँ भेरिएबलबाट।
किनकि एसीको चाहिँ हामीले अघि भर्खर के बनाएको थियौँ?
Income statement.
Statement बनाएको।
अनि हामीसँग कसको इन्कम चाहिँ छैन?
भेरिएबलको छैन।
कसको छैन त्यसैबाट गर्नु पर्यो है। यहाँ पहिला कुन मन्थको?
मार्च।
मार्चको।
सर, हामीले इन्कम एब्जर्प्सनको निकालेको छ भने रिकन्सिलिएसन भेराइबलको गर्ने हो सर।
बस बस, त्यति हो। जसको तपाईँको इन्कम स्टेटमेन्ट गरेको छ त्यसको अपोजिटको रिकन्सिलिएसन। ल, जसको इन्कम छ, नेट इन्कम पनि छ, नेट लस पनि छ आज, त्यसैले जसको नेट इन्कम नेट लस छ त्यसलाई राखिहाल्नु पहिला। Net income net loss under कसको छ हामीसँग?
Absorption costing.
AC.
यहाँ कति लस थियो?
1500।
यहाँ कति थियो इन्कम?
26,400।
अहिले यहाँसम्म केही आपत्ति?
छैन सर।
अब यहाँ माथि हेर्नुहोस्, यहाँ हेर्ने केबाट गरेको भन्नका लागि यहाँ केबाट गरेको?
भेरिएबल कस्टिङबाट।
भेरिएबलबाट गर्दाखेरि ओपनिङ चाहिँ जोड्ने, क्लोजिङ चाहिँ घटाउने।
क्लोजिङ घटाउने।
ओपनिङ स्टक सजिलो छ। फेरि यहाँ हेर्नुहोस्, जति युनिट छ त्यो युनिटलाई चाहिँ रिकन्सिलिएसन गर्दाखेरि सधैँ के को रेटले गुणा गर्ने भनेको छु?
सिओजिएस।
म्यानुफ्याक्चरिङ।
है, कहाँ सिओजिएसले? फिक्सको रेटले। सिओजिएसको रेटले मल्टिप्लाई गर्ने भनेको त इन्कम स्टेटमेन्ट बनाउँदा मात्रै, रिकन्सिलिएसनमा चाहिँ फिक्सको रेटले। किन फिक्सको रेटले भन्दा त्यही फिक्सको रेटले गर्दा नै प्रोफिट फरक फरक परेको हुन्छ, त्यसैले त्यसैको रेटले गुणा गर्नु पर्यो है। मैले यो नोटहरू तिमीहरूले पढ्लाउ भन्ने ठुलो आशा थियो, त्यो पढेनछौ। कसको रेटले?
फिक्स म्यानुफ्याक्चरिङ रेटले, फिक्सको रेटले।
मार्चको ओपनिङ स्टक कति छ भन?
500।
इन्टु फिक्सको रेट कति हो भन? अघि निकालेको थियो नि फिक्सको रेट।
40 रुपिस।
कति हुन्छ त 500 इन्टु 40 गर्दा?
25।
500 इन्टु 40।
20,000।
20,000।
र उता अप्रिलको ओपनिङ स्टक कति हो भन?
150।
इन्टु 40।
6,000।
लेस अब कुन स्टक?
Closing stock.
यो पनि त युनिट इन्टु के?
Fixed rate.
ल, कति छ मार्चको क्लोजिङ स्टक?
150।
150 इन्टु 40।
6,000।
6,000।
यो घटाउनु पर्ने भएकोले माइनस। अच्छा, अप्रिलको क्लोजिङ स्टक?
30।
30।
इन्टु 40।
1200।
1200।
1200।
यो अब आइहाल्यो नेट इन्कम अफ
भेरिएबल cost.
कति हुन्छ यो? 20,100, 20,000मा त्यो 1,500 घटाउने, 6,000 पनि घटाउने है।
12,500।
12,500, 26,400मा 6,000 चाहिँ जोड्ने, 9,000, यो 1,200, यो 91 भएछ, ब्राकेट हो।
1,200।
31,200।
31,200। अब तिमीहरूले अहिले भेराबल कस्टिङबाट इन्कम स्टेटमेन्ट बनायो भने नि, सुन त, तिमीहरूले अहिले भेराबल कस्टिङबाट इन्कम स्टेटमेन्ट बनायो भने ठ्याक्कै तिम्रो इन्कम चाहिँ यति यति नै आउनुपर्छ। मार्चको 12,500 नै आउनुपर्छ, अप्रिलको 31,200 नै आउँछ। अनि यस्तो भएको भए चाहिँ के हुन्थ्यो? यस्तो भएको भए चाहिँ के हुन्थ्यो? भेराबल कस्टिङको चाहिँ इन्कम स्टेटमेन्ट भएको भए रिकन्सिलिएसन चाहिँ केबाट गरिन्थ्यो?
एब्जर्प्सन।
अनि एब्जर्प्सनबाट गरेपछि ठ्याक्कै यहाँ उल्टो हुने त हो नि, यहाँ माथि क्लोजिङ आउँथ्यो, तल लेस ओपनिङ, यति त हो।
ए सर, एब्जर्प्सनबाट गऱ्यो भने चाहिँ एड चाहिँ क्लोजिङ गर्ने, लेस चाहिँ ओपनिङ गर्ने।
हो।
यो हामीले दुइटै बनाइसकेपछि रिकन्साइल गर्दा नि यसरी नै हो सर?
अनि दुइटैकोबाट गर्दा पनि यही प्रोसेस हो। दुइटैकोबाट गर्दाखेरि त तपाईँसँग केबाट सुरु गरेको छ त्यही त हो नि। दुइटैको छ भने तपाईँले एसीबाट सुरु गर्न पनि मिल्यो, केबाट सुरु गर्न पनि मिल्यो।
केबाट पनि मिल्यो।
यहाँ सुन्नु, दुइटैको छ भने त तपाईँले यहाँ माथि तपाईँले मेथडको नाम लेख्नै पर्दैन नि, यहाँ जस्ट के मात्रै लेखिदिने, रिकन्सिलिएसन स्टेटमेन्ट लेख्ने। अनि भित्रै गएर तपाईँले एसीबाट गरेर लेस भिसी गर्न पनि पाउनुभयो, भिसीबाट गएर लेस एसी गर्न पनि पाइयो।
पहिला इन्कम दुइटैको इन्कम घटाउने।
घटाउने, अनि तपाईँले एसीबाट घटाएको छ भने क्लोजिङ एड गर्ने, ओपनिङ लेस गर्ने। तपाईँले भिसीबाट चाहिँ स्टार्ट गरेको छ भने चाहिँ ओपनिङ चाहिँ जोडेर क्लोजिङ चाहिँ घटाइदिने, त्यति त।
यसैको गरिदिउँ न त्यो उस यो के अरे रिकन्सिलाइजेसन स्टेटमेन्ट दुइटै सँगसँगैको। अब भेरिएबलको कस्टिङ र एमाउन्ट त त्यहीँ आयो नि।
आज पनि घुमाएर तिमीहरूले यसैमा बिताइदियो होइन?
एबिसी स्टार्ट हुन्छ कि भनेर जोइन भएको चाहिँ झन्डै छुटेछ।
सरको बिहान त जोइन हुनै गाह्रो हो यो।
किन नि?
म त बल्ल बल्ल 10 मिनट पछि झन् ल जोइन भयो।
खाना भएर कि कसो?
होइन, आज अलि ढिलै थियो। म पनि
3 कि 4 मिनट ढिलो भयो।
जोइनै भएन।
4 मिनट
अन्डर यो चाहिँ एसी होइन?
होइन, एसी होइन, यो चाहिँ के गर्न खोजेको भन्दा एसी र भिसी दुइटैको भएको बेलाको गरिदिनु भन्नुभएको भएर।
एसी र भिसी दुइटै भयो भने।
ए हस्।
अनि यस्तो बेला चाहिँ के गर्ने भन्दा अब सुन्नु, एसीको अघि तपाईँले यहाँ निकाल्नु भएको छ माथि इन्कम, एसीको यही हो, हो। भिसीको अहिले भर्खर निकाल्यो नि त रिकन्सिलिएसन गरेर भिसीको इन्कम।
यही हो। ल भन्नु, ल भन्नु, केबाट गरिदिउँ मैले, केबाट स्टार्ट गरिदिउँ?
एब्जर्प्सन कस्टिङबाट।
दुइटैको छ भने कसको जसको राखे पनि हुन्छ।
Net income as per absorption costing.
ल।
राख्नुभयो।
एसीको त, एसीको यहाँ कति लस थियो?
1500।
यहाँ कति?
1500।
26,400।
26,400।
लेस के गर्नु पर्यो?
Less net income variable cost.
कति आयो भिसीको अहिले भर्खर?
1500 लेस होइन?
डिफरेन्स निकाल्ने हो, त्यसले केही फरक पार्दैन। कति आउँछ यहाँ?
12,500।
12,500।
31,200।
डिफरेन्स कति आयो?
11,000।
11,4800 माइनसमा।
यहाँ कति रे?
11,000।
यहाँ कति?
ए, 11 आउँदैन नि,
माइनस नै छ होइन र 1500 पनि?
एकछिन है सर, 14,000 आउँछ अगाडिको छ।
डिफरेन्स निकाल्ने, डिफरेन्स, त्यसले केही फरक पर्दैन माइनसले है। हामीले जहिले पनि के बुझ्ने भन्दा एउटाबाट अर्को घटाएर डिफरेन्स निकाल्ने हो।
अब जसरी माथि पनि माइनस छ, तल पनि लेस भनेर जोड्नु सर, होइन?
डिफरेन्स 11,000 नै हुन्छ
होइन, त्यो गणित गर्नु पर्दैन, यहाँ डिफरेन्स हेर्ने हो क्या, फरक।
11,000।
11,000 नै हो त्यसो भए।
कतिको अन्तर पर्यो त हामीले त्यो हेर्ने। अब एसीबाट गरेको छ भने कुन स्टक लिने अरे?
Closing
Closing stock.
अनि राख्ने कसरी क्लोजिङ स्टकलाई? त्यो युनिटलाई केले मल्टिप्लाई गरेर?
Fix manufacturing overhead.
कति छ मार्चको क्लोजिङ स्टक?
500। ए
500 इन्टु 40 गर्दा कति हुन्छ?
500 होइन होला सर, ओपनिङ स्टकको 500 जस्तो।
क्लोजिङ चाहिँ, क्लोजिङ त 150 होला नि।
150 हो सर।
6,000।
6,000।
हजुर।
30 इन्टु
यहाँ चाहिँ क्लोजिङ कति छ अप्रिलको?
30।
कति रे?
30 इन्टु 4 भनेको 1200 हुन्छ त्यो।
1200 हो।
हजुर।
अनि लेस कुन stock?
Opening stock.
Opening stock.
Sir, हामीले यो भेराइबलबाट गरेको भएदेखि चाहिँ ओपनिङ स्टक माथि अनि लेस क्लोजिङ स्टक हुन्थ्यो है?
हो, अघि गरेकै त्यही, ठ्याक्कै त्यही नै हो।
सर, मुनि लास्टमा त आन्सर त एउटै आउँछ है सर?
अँ, एउटै आउनुपर्छ। कति छ त ओपन स्टक मार्चको?
500।
500।
कति हुन्छ त यो?
20,000।
यहाँनिर त्यही माइनस प्लस के तरिकाले जानुपर्ने रहेछ। यो 1500 केमा थियो?
माइनसमा।
यो केमा आयो?
माइनसमा।
यो पनि लेस, लेस भनेपछि यो पनि के नै हो?
माइनसमा।
कति माइनस हुन्छ अब यो?
14,000।
माइनस माइनस प्लस, साइन चाहिँ के नै हुन्छ?
माइनस।
माइनस।
अब यो 26,000 चाहिँ प्लस हो, यो 31,200 चाहिँ के हो?
12,500।
माइनस।
माइनस हो।
अनि यो चाहिँ माइनस कति निस्कियो?
14,000।
सर, डिफरेन्स मात्र निकाल्ने भन्नुभएको होइन अनि?
यहाँ कति छ? डिफरेन्स निकाल्नु पर्ने थियो, त्यो गणितकै रुल्स अनुसारै जानुपर्ने। डिफरेन्स निकाल, फेरि त्यो माथि तलको इक्वल पार्नुपर्छ कि यो माथि आएको डिफरेन्स र तल आउने डिफरेन्सलाई के गर्नुपर्छ तपाईँले?
त्यही त भन्नुभएको
बराबर निकाल्नुपर्छ।
बराबर।
अप्रिलको कति छ?
फेरि भन्नु त सर।
यो माथिको जुन डिफरेन्स आयो नि, यो म यहाँ कलर गरिदिन्छु। यो जुन डिफरेन्स छ नि यो, यो आउने डिफरेन्स र अब आउने डिफरेन्स चाहिँ के हुनुपर्छ?
हजुर सर।
बराबर।
Net income.
ल, यहाँ कति अरे क्लोजिङ स्टक अप्रिलको ओपनिङ स्टक?
6,000। 6,000।
कति हुन्छ? 6बाट 20 घटेपछि माइनस
14,000। 14,000।
4800 माइनस 4800।
त्यो दुइटैबाट गरेको भयो, त्यो एउटाबाट गरेको भयो अघिको यो।
Different into fixed manufacturing cost rate भन्ने होइन?
सरलाई एउटा क्वेसन सोध्ने हो, भ्याउने हो भने।
सोधौँ।
अर्को माथिल्लो स्लाइड देखाइदिनु।
त्यो डिफरेन्ट इन स्टकलाई पनि इन्टु गरिन्छ होइन, मल्टिप्लाई गरिन्छ होइन?
त्यसरी गर्दा पनि हुन्छ। तपाईँले स्टकको डिफरेन्स निकालेर एकैचोटि गुणा गरे पनि हुन्छ। अहिले मैले चाहिँ के गरिदिएँ भन्दा स्टक क्लोजिङ र ओपनिङलाई पहिल्यै इन्टु इन्टु गरेर अमाउन्ट निकालेर सिधै डिफरेन्स निकालिदिएँ क्या मैले चाहिँ।
ए।
सर, युनिट राखेर गर्दा नि हुन्छ नि, युनिट निकालेर अनि फिक्स रेटसँग।
म चाहिँ यहाँ
स्टकको डिफरेन्स निकालिसकेर अनि त्यसपछि फिक्सको रेटले गुणा गरे पनि हुन्छ।
ए, फर्स्टमा त्यसरी गरेर। दुईटाबाट गरेर बेग्लै आयो त।
सर, यसको स्टार्टिङदेखि देखाइदिनुहोस् न, स्क्रिनसट लिन्छ।
आज यति हो कि कति, एक घन्टा मात्र हुन्छ कि कति घन्टा हुन्छ क्लास?
एक घन्टा नै हुन्छ।
भयो सर, अर्को स्लाइड, अर्को पेज।
ए, मैले ल्याएको थिइनँ कि हिजो अस्ति, थाहा छैन कि, त्यही भएर आज हुन्छ कि भनेर।
सारिदिनु नि सर। सारिदिनु नि सर।
टाउको दिमाग।
ल, यहाँबाट यहीँबाट सुरु हो।
सर, यो मेरो 2016 छ नि।